केपी ओली र रमेश लेखकपछि ओली सरकारका अर्का मन्त्री दीपक खड्का पनि पक्राउ।
म सङ्खुवासभाद्वारा निर्वाचित जनप्रतिनिधि, नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे लगत्तै ओली मन्त्रीपरिषदका अर्का पूर्व मन्त्री ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गरिएको छ। अत्यन्त विवादित नेपाली कांग्रेसका नेता खड्कालाई यही चैत्र 15 गते आइतबार बिहानै बुढानीलकण्ठबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको खबर आएको छ। सीआईबीका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको थियो। सोही पत्रका आधारमा ब्युरोले उनलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको कुरा सीआईबीका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले बताएका छन्। यो कुराको पुष्टि गर्दै गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा खड्का पक्राउ गर्न जारी भएको पक्राउ पुर्जी सार्वजनिक गर्दै लेखेका छन्, पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई गत 24 भदौको आन्दोलनका क्रममा निजको निवासबाट बरामद भएको रकमको अनुसन्धानका सिलसिलामा आज नियन्त्रणमा लिइएको छ। खड्काको घरमा गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा ठूलो मात्रामा अवैध पैसा भेटिएको थियो। अनि खड्काले सो आन्दोलनपछि सो पैसा आफ्नै भएको स्वीकार पनि गरेका थिए।
मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्ज गरेको छु। मेरो त्यो पनि खोजी गरोस् राज्यले भन्छु म। जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरियो। तपाईँहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ, मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ। म त्यो पृष्ठभूमिबाट आएको मान्छे र मेरो जे संरचना छ नि, व्यावसायिक संरचना हो। मन्त्री हुनु, राजनीति गर्नुभन्दा पहिले तयार भएका संरचना।
सुदन गुरुङले यो पक्राउ पुर्जी सार्वजनिक गर्नुभन्दा अगाडि ओली र लेखकलाई पक्राउ गरे लगत्तै एक जेनजी सहितको पशुपति आर्यघाटमा अन्त्येष्टि गर्दै गर्दाको एक फोटो सेयर गर्दै लेखेका थिए, प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भनेर। कांग्रेस नेता दीपक खड्काको बारेका तीनवटा मुख्य विवादहरू यस प्रकार छन्। नम्बर 1मा उनले सार्वजनिक सम्पत्ति हडपेको आरोप लागेको छ। त्यस्तै दोस्रो नम्बरमा आफ्नो पदको दुरुपयोग गरेको आरोप पनि लागेको छ भने तेस्रो आरोप आफ्नो घरमा अवैध सम्पत्ति राखेको भन्ने आरोप रहेको छ।
तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ। 48 का परिवार र यो 12वटा परिवार कति भयो? 36 र 12 गरेर 48वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। यहाँ आइसकेपछि यो पुरै थियो, यो अहिले वाल लगाइएको छ। नेपाल स्काउटले लोकबहादुरजी आएपछि लागेको वाल हो। यो पुरै सटरको डबल भाडा तिर्नुहुन्थ्यो उहाँहरूले। यहाँ पार्टेसन गरिदिएर दुःख दिएर यहाँबाट निक्लियोस् भन्ने मनसायले टोयलेट बन्द गरियो, गेट बन्द गरियो, राति लाइन काट्यो। 18 महिना लाइन नदिँदा पनि कसै न कसैको परिवार चलिराखेको छ। सामान्य परिवारहरूले 5-7 लाख रुपियाँ, 10 लाख रुपियाँ खोजेर पसल सञ्चालन गरेको छ। उहाँहरूको पनि बालबच्चा होला भनेर हामीहरूले जेनेरेटर मार्फत पनि सप्लाई गऱ्यौँ। 18 महिना लाइन काट्यो अनि सरकार परिवर्तन भएपछि लाइन जोड्ने काम भयो। यसरी ज्याजती गर्दै गर्दा पनि हामी कानुन सम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हप्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन।
र आफ्ना व्यवसायहरू सञ्चालन गरिराख्यो। यतापट्टि जुन ब्याङ्केट बसेको ठाउँ छ, अहिले तालाबन्दी गरिएको छ दुवै गेटमा। यो खुल्ला पार्किङ हो, यी सबै व्यवसायीहरूले पार्किङ गर्ने खुल्ला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो।
नेपाली काङ्ग्रेसका नेता खड्काले आफ्नो राजनीतिक पहुँचका आधारमा नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका थिए। तर लामो समयदेखि भाडा नतिरेको कारणले स्काउटले जग्गा छोड्न भने पनि नमानेको कारणले सम्झौता अनुरूप सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो।
यहाँ कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो।
उनीमाथि सार्वजनिक सम्पत्ति हडपेको र पदको दुरुपयोग गरेको विषयमा लामो समयदेखि छानबिन गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उक्त जग्गामा रहेको संरचना सिल समेत गरेको थियो। तर त्यस लगत्तै उनी मन्त्री नियुक्त भएका थिए। खड्काले मन्त्री भए लगत्तै नेपाल विद्युत प्राधिकरणमा 4 महिना कार्यकाल मात्रै बाँकी रहेका कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गराएका थिए। जेनजी आन्दोलन लगत्तै खड्काले एक पत्रकार सम्मेलन गरेर आफ्नो घरमा भेटिएको पैसा आफ्नै भएको स्वीकार गरेका थिए भने अहिलेका प्रधानमन्त्री बालेन शाह महानगर प्रमुख हुँदा खड्काले कब्जा गरेको स्काउटको जग्गामाथि डोजर लगाएर सो जग्गा सार्वजनिक प्रयोगको लागि खुला गर्ने कार्यको सुरुवात पनि गरेका थिए।
यो देखिएको जति नै सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ, खाली नै हुन्छ।
त्यस्तै खड्काले प्राधिकरणबाट बर्खास्त गरेका कुलमान घिसिङलाई जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की सरकारले ऊर्जा मन्त्री नियुक्त गरेको थियो। ओली र लेखकपछि दीपक खड्कालाई पनि पक्राउ गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? पक्राउ पर्ने सम्भावना भएका शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा अहिले हङकङमा रहेको बताएको छ। के उनीहरू यस्तै कारबाही हुन सक्ने सम्भावना देखेर पहिल्यै भागेका त होइनन्? यसपछि अब को पक्राउ पर्ने होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। स्काउटको जग्गाको बारेमा सत्य तथ्य 10 बुँदामा। नम्बर 1, दीपक खड्काको कम्पनीले जम्मा 3 रोपनी जग्गा 2063 सालमा भाडामा लिएको थियो नेपाल सरकारको स्वामित्वमा रहेको स्काउटको जग्गालाई। त्यसमा अरू थप 9 रोपनी जग्गा जबरजस्ती हडपेर 15 वर्षदेखि भाडामा लगाएर लगातार भाडा खाइरहेको छ दीपक खड्काको कम्पनीले। नम्बर 2, सो कम्पनीले थोरै जग्गा भाडामा लिएर सरकारी जग्गा पार्किङको लागि भनेर सित्तैमा हडपिरहेको कुरा दीपक खड्का स्वयंले पनि यसरी स्वीकार गरेका थिए।
र त्यहाँ खुल्ला चौरी छ, त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने शर्तमा रह्यो र त्यहाँ खाली जग्गा पनि त्यस पछाडि दोस्रो पटक पनि त्यसलाई फेरि टेन्डर गरियो।
नम्बर 3, लिज समय 2075 सालमा नै सकिसके पनि सो जग्गा अहिलेसम्म पनि उनले छोड्न इन्कार गरिरहेका छन्। नम्बर 4, यो विषयलाई लिएर स्काउट अदालतसम्म पनि पुगेको थियो, तर जिल्ला अदालतले पनि दीपक खड्काकै पक्षमा फैसला गरिदियो। नम्बर 5, तर स्काउटले भने त्यस फैसलाको विरुद्ध उच्च अदालतमा निवेदन दिए अनि उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्ट्याइदिएको थियो। दीपक खड्कालाई जग्गा खाली गर्न आदेश दिएको थियो। नम्बर 6, तर जग्गा खाली गर्न आदेश दिए पनि उनले गुण्डा परिचालन गरेर स्काउटको अफिस नै तोडफोड गर्दै गरेको यो भिडियो न्युज 24ले प्रसारण गरेको थियो।
अदालतको फैसला उल्टाइदिएको थियो। स्काउटले खड्का ल्यान्डलाई जग्गा खाली गर्न भन्यो, तर खड्का ल्यान्डका सञ्चालक समेत रहेका सांसद दीपक खड्काले गुण्डा नै पठाएर स्काउटका कर्मचारीमाथि हातपातको प्रयास गर्दै डर देखाए।
नम्बर 7, केही गरेर पनि निकाल्न नसकेपछि स्काउटका पदाधिकारीहरूको बैठक बसेर जिल्ला प्रशासनलाई कारबाही गरिदिन आग्रह गर्ने निर्णय गरेको थियो। नम्बर 8, त्यही निर्णय अनुरूप जिल्ला प्रशासन कार्यालयले तालाबन्दी गरेको थियो वैशाख 5 गते बिहिबार राति। वैशाख 6 गते शुक्रबार सांसद खड्काले सरकारले आतंक फैलायो भन्दै आरोप लगाएका हुन्। नम्बर 10, समाचार अनुसार सिल गरेको ब्याङ्केटमा शुक्रबार भने विवाह पार्टी आयोजना भइरहेको थियो। त्यसैले सरकारले ताला लगाए पनि त्यो ताला कार्यान्वयन नभएको देखिन्छ।
हामी चाहिँ यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन, उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन।